के के हुने हो, कतिजना मर्ने हुन्, यो त होइन, कति बुलेट्सहरू यो खाएर आइरहेको छ, कोही टाउकोमा छ, कोही चाहिँ खुट्टा भाँचेको छ, कोही ब्लड पुरै ब्लड सेट भएको छ होइन। अनि एकछिन हामी सबैलाई प्रोसेस गर्न टाइम लाग्यो। मेरो नाम चाहिँ सञ्जय गौतम। म चाहिँ अहिले एमएस अर्थोपेडिक्स एन्ड ट्रमा सर्जरीमा रेजिडेन्सी गरिरहेको छु, भनेको एमडी गरिरहेको छु। थर्ड इयर रेजिडेन्ट हो म। अब त्यो पनि थर्ड इयर रेजिडेन्सी पनि अब अबाउट टु एन्डमै छ। So I am to be a orthopedic surgeon.
तपाईँले ट्रमा सेन्टरमा अहिले संलग्नता छ भन्नुभयो, त्यसमा हजुरको काम कर्तव्य खुलाइदिनु न।
हजुर। सो अब अर्थोपेडिक्समा स्पेसल्ली भनेको हाम्रो ट्रमाकै केसेसहरू नै हेर्ने हुन्छ। सो अब स्टार्टिङ फ्रम the triage, इमर्जेन्सीमा ट्रायज गर्नेदेखि लिएर ओपिडीमा चाहिँ कसरी चाहिँ स्ट्राटिफिकेसनहरू गर्ने, पेसेन्टहरूलाई कसरी एप्रोच गर्ने, अब सिम्पल टेक्निक्सहरू, अब सिम्पल प्लास्टरहरू कसरी गर्ने होइन, अब सानसानो माइनर अपरेसन्सहरू कसरी गर्ने, त्यो पार्ट चाहिँ स्पेसल्ली फर्स्ट इयरको रेस्पोन्सिबिलिटी हुन्छ। त्यसमा पनि अब वार्डसँग, पेसेन्टसँग डाइरेक्टली इन्भल्भ, इनपेसेन्ट होइन, आइसियुसँग चाहिँ फर्स्ट कन्ट्याक्ट हुने भनेको चाहिँ फर्स्ट इयर रेजिडेन्सीमा हुन्छ। हुन त पछि पनि हुन्छ, तर फर्स्ट कन्ट्याक्ट फर्स्ट इयर रेजिडेन्सीमा हुने भएर सो मोर पेसेन्टको नजिक हुने चाहिँ फर्स्ट इयरको भयो। त्यसपछि अब सेकेन्ड इयरमा पुगेपछि अलिकति ब्रिज जस्तो भयो, भनेको फर्स्ट इयरमा अलिअलि सिकिसकेको हुन्छ, अनि सेकेन्ड इयरमा पुगेपछि अब अलिकति एक स्टेप माथिको अब सिम्पल प्रोसिड्योर्सहरू होइन, अब कुनै अब सामान्य फ्र्याक्चरहरूमा अब तार हाल्नेदेखि लिएर होइन, अब ओपिडीमा पनि अलिकति केसेसहरू अब अलिकति बढी हेर्न सक्ने पनि हुन्छ। त्यहीमाथि अब जुनियर आइसकेपछि अलिकति त्यो ग्राउन्डको कामहरू पनि अलिकति सहज हुने भएर सेकेन्ड इयरमा अलिकति स्क्रबमा भनेको मेन अपरेसनमा चाहिँ अब एज अ स्क्रब जान पाइयो, कुनै कुनै माइनर ओटीहरू आफैले पनि गर्न पाइयो। अब थर्ड इयर रेजिडेन्सीमा पुगिसकेपछि चाहिँ अब फर्स्ट इयर सेकेन्ड इयरमा धेरै कुराहरू सिकेको पनि हुन्छ, अनि त्यो हिसाबले चाहिँ कतिपय अपरेसनहरू आफूले लिड गरेर गर्न पनि पाइयो। तर अब हाम्रो कन्सल्टेन्टहरूको अन्डरमै हुन्छ भन्न चाहिँ हामी आफै गरे पनि, अनि अलिकति पढाइ पनि भइसकेको हुन्छ होइन। त्यो हिसाबले चाहिँ थर्ड इयरमा अलिक बढी रेस्पोन्सिबिलिटी, अलि होइन अब कामहरू डिभिजन अथवा चाहिँ इमर्जेन्सी म्यानेजमेन्ट होइन, स्ट्राटिफिकेसन, ट्राइजिङ, अब अलिकति थर्ड इयरमा चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ अलिक बढी हुने भयो। सो त्यो हिसाबले चाहिँ कामको स्ट्राटिफिकेसन त्यसरी हुने भयो।
ट्रमामा चाहिँ के कस्ता केसेसहरू धेरै मात्रामा आउने गर्छन्?
नेसनल ट्रमा सेन्टर भनेको नेपालको one and only government run trauma center हो होइन। यो चाहिँ भूकम्प पछि चाहिँ अलिकति एक्टिभली, भूकम्प पछि चाहिँ अलिकति ट्रमा सेन्टरले चाहिँ अब नाम कमाएको भनौँ न। भूकम्पको बेला जुन डिजास्टर थियो, जो क्याजुअलिटिजहरू थियो, त्यो म्यानेजमेन्टबाट सुरु भएर अब 10-12 वर्ष, 10 वर्ष यता आउँदासम्म चाहिँ स्पेसली अब ट्रमा सेन्टर भन्दा बित्तिकै अब नामै ट्रमा भनेपछि अब क्याजुअलिटिजहरू, डेथहरू होइन, फ्र्याक्चरहरू, हेड इन्जुरी अथवा चाहिँ पेटको इन्जुरी होस्, कुनै पनि किसिमको चोटपटक लागेपछि चाहिँ म्यानेज गर्ने एउटा टर्सियरी लेभलको हस्पिटल चाहिँ अब ट्रमा सेन्टर। अब यसमा चाहिँ अब एउटा त यहीँ वरिपरिकै ट्रमा जुन अब काठमाडौँ भ्यालीमा भएको भएर चाहिँ अब यहीँ वरिपरिको एक्सिडेन्ट केसेसहरू त आउने भयो स्वाभाविक नै। त्यो सँगसँगै चाहिँ धेरै केसेसहरू चाहिँ एज अ रिफरल भनेको बाहिर कुनै जिल्लामा कतै बस पल्टियो, कतै चाहिँ बाढी आयो अथवा चाहिँ भूकम्पले गर्दाखेरि चाहिँ क्षति भयो होइन, अब कुनै प्रोटेस्टहरू भयो, त्यस्तोमा चाहिँ क्याजुअलिटिजहरू भएर स्पेसल्ली चाहिँ हामी चाहिँ खुट्टा भाँचेको, टाउको फुटेको होइन, अब पेटतिर चोट लागेको, आन्द्रातिर चोट लागेको अथवा चाहिँ फेसमा इन्जुरी भएको, स्पेसल्ली चाहिँ अब एक्सिडेन्ट केसेसहरू, क्याजुअलिटीको केसेसहरू, डिजास्टरको केसेसहरू चाहिँ बढी चाहिँ ट्रमा सेन्टरमा हामीले चाहिँ त्यो केसेसहरू देख्छौँ। अब अपार्ट फ्रम अब OPD as a orthopedics department भएपछि त ट्रमा मात्रै त होइन, सो ओपिडीमा चाहिँ अरू स्पेसलिटीको केसेसहरू पनि आउनुभयो, तर इमर्जेन्सीमा मेनली हामीले देख्ने भने त्यस्तै केसेसहरू नै हो।
क्रिटिकल सिचुएसन्स भएको केसेसहरू अनि अर्जेन्ट केसेसहरू चाहिँ यो ट्रमा सेन्टरमा चाहिँ कतिको फ्रिक्वेन्सीमा आउने गर्छ?
ट्रमा सेन्टरमा अब पर डे अब सर्टेन मान्छे आयो भने डेफिनेटली अब ट्राइजिङ हुन्छ हाम्रो। अब ग्रिन, येल्लो र रेड होइन। अब रेड भने मोस्ट क्रिटिकल पेसेन्ट भयो, येल्लो भने चाहिँ केही समय जस विथिन सर्टेन टाइम म्यानेज गर्नु पऱ्यो, तर डायर इमर्जेन्सी अहिले नै केही गर्नुपर्ने त्यस्तो चाहिँ हुँदैन। ग्रिन भनेको अब सिम्पल चोटपटक लगाएको। अब डेफिनेटली अब फ्रिक्वेन्सीमै हेऱ्यो भने त अब ग्रिनकै पेसेन्टहरू धेरै हुन्छ अब ओभरअल पर्सेन्टेजमै हेऱ्यो भने त। तर अब एउटा रिफरल सेन्टर, टर्सियरी सेन्टर, नेपालको ओन्ली ट्रमा सेन्टर, नेसनल के अरे गभर्मेन्ट लेभलको ट्रमा सेन्टर भएको हिसाबले चाहिँ रिफरल केसेसहरू आउँदाखेरि चाहिँ अब अलिकति जटिल केसेसहरू पनि उत्तिकै नै हुन्छ। रेजिडेन्सी, अब नामै रेजिडेन्सी भनेकै अब बस्ने भने हो खासमा होइन। रेजिडेन्ट त्यही बस्ने, त्यही खाने, त्यही सुत्ने होइन। अब लिटरल मिनिङकै कुरा गऱ्यो भने त डेफिनेटली अब गाह्रो त हुन्छ, किनकि अब बिदा भनेर एज सच हामीले त्यस्तो बिदा भनेर पाउँदैनौँ होइन। अब लगभग हाम्रो इन्भल्भमेन्ट 365 डेज नै हुन्छ कुनै न कुनै फर्ममा, ओपिडी होस्, ओटी होस्, इमर्जेन्सी होस् होइन। अब फिजिकल्ली पनि अब ड्रेन आउट भइन्छ कति समय चाहिँ, रातभर नसुतेरै अर्को दिन फेरि ड्युटी कन्टिन्यू गरेको त्यस्तो हरेक रेजिडेन्टले त्यो भोगेकै हुन्छ। तर त्यो काम अब आफ्नोलाई मन परेको काम भएर पनि होला, त्यो गाह्रो हुँदा हुँदै पनि त्यसमै इन्जोयमेन्ट लिन सिकिन्छ। सुरुमा अलिकति गाह्रो हुन्छ, त्यो टाइममा सुत्ने, टाइममा खाने, त्यो सेड्युलहरू चाहिँ मिल्दैन होइन। अब हामीले चाहे जस्तो टाइम आफ्नो लागि, आफ्नो फ्यामिलीको लागि दिनु पाउँदैनौँ। तर बिस्तारै अब त्यसमै रमाउँदै गइन्छ होइन, नयाँ कुराहरू सिक्दै गइन्छ, लर्निङ हुँदै जान्छ। त्यही माथि अब आफ्नो सिनियर्सहरूले, आफ्नो होइन सरहरूले, म्यामहरूले त्यो पछाडिबाट ब्याकअप जुन इन्करेजमेन्ट गरिरहनु भएको हुन्छ, सिकाइरहनु भएको हुन्छ, त्यो हिसाबले चाहिँ बिस्तारै त्यसमा रमाउँदै गइन्छ अनि त्यो आफ्नो फिजिकल ड्रेन आउट चाहिँ बिस्तारै बिर्सिँदै गइन्छ। सो विथ टाइम घुलिँदै गइन्छ। म पनि त्यही नै भएको।
प्रोफेसनल स्ट्रगल्सहरू चाहिँ के के हुन्छन्, हजुरले के के विटनेस गर्नुभएको छ?
एउटा त अब हजुरले भने जस्तै अब ह्युमन रिसोर्सेसको कमी डेफिनेटली हुन्छ। कतिपय कामको बेलामा चाहिँ ओभरवेल्मिङ नम्बर अफ पेसेन्ट्स हुन्छ अनि पेसेन्टहरूको एक्सपेक्टेसन एकदम बढी हुन्छ। सो ट्रमा सेन्टरमा आएको छौँ हामीले अब उनीहरू अलिकति सबै कुराहरू अहिलेको अहिले भइहालोस्, अपरेसन आज नै होस्, भोलि नै होस् होइन भन्ने किसिमको एक्सपेक्टेसन लिएर आउँछन्। तर अब हाम्रोमा रिसोर्सेस डेफिनेटली मान्छे नम्बर अफ सर्जन्स अथवा नम्बर अफ रेजिडेन्ट्स होइन, अब त्यही माथि चाहिँ नम्बर अफ अपरेसन थिएटर्स, अनि त्यसपछि लजिस्टिक कुराहरू हुन्छ, बेड, नम्बर अफ बेड्स होइन, त्यो सब चाहिँ अब लिमिटेड छ, अब जति हुनुपर्ने त्यति पर्याप्त छैन। त्यो हिसाबले चाहिँ पेसेन्ट्सहरू कति बिरामी चाहिँ अब अलिकति त्यो एक्सपेक्टेसन धेरै राखेर डिसपोइन्टेड पनि हुन्छन्। तर केही समय कुरेर भए पनि राम्रो सर्भिस पाउने भएको भएर चाहिँ धेरै बिरामीहरू चाहिँ होइन खुसी पनि हुन्छन्। प्लस अब लिमिटेड रिसोर्सेसमा काम गरेपछि अलिकति हाम्रो काम गर्ने मान्छेलाई पनि एउटा कन्फिडेन्स चाहिँ डेफिनेटली बिल्डअप हुन्छ। सो that भोलि गएर कतै होइन अब सिङ्गल ह्यान्डेडली अथवा चाहिँ लिमिटेड मान्छेमा कुनै ठुलै प्रब्लमहरूको सामना गर्नु पऱ्यो भने पनि त्यो कन्फिडेन्स चाहिँ बिल्ड हुन्छ। अब त्यो रिसोर्सेसको कारणले हुने त्यो डिफिकल्टिजहरू भयो होइन। अब हजुरले भने जस्तो अब प्रोफेसनल डिफिकल्टी अभियसली अब एउटा सर्जन हुनुभन्दा अगाडि एउटा ह्युमन बिङ पनि हो हामी होइन। अब फिजिकल ड्रेन आउट भएको हुन्छ, कतिपय समयमा चाहिँ अब मेन्टल्ली ब्रोक भनेको अब एकदमै टायर्ड हुन्छ, त्यो टायर्ड दिमागले कति कुराहरू सोच्न भ्याउँदैन अथवा डिसिजन मेकिङमा चाहिँ त्यो ल्याग हुने चान्सेस हुन्छ होइन। अनि त्यही माथि अब यता फ्यामिलीको एक्सपेक्टेसन हुन्छ, केही यस्तो अलिकति एक्सपेक्टेसन, उता चाहिँ इन्स्टिट्युसनको एक्सपेक्टेसन हुन्छ, अब उता पेसेन्टको एक्सपेक्टेसन हुन्छ। त्यो सब कारणले अलिकति त्यो रेस्पोन्सिबिलिटीको बोझ चाहिँ डेफिनेटली हुन्छ।
हजुर एउटा डक्टर भइसकेपछिको एउटा डेथप्रतिको एउटा सेन्सिटिभिटी जुन हुन्छ, त्यो हजुरले त्यसलाई चाहिँ हजुरले कसरी डिस्क्राइब गर्नुहुन्छ?
अब before coming into the medicine होइन, अब डेथ त पहिला पनि अब कतै समाचारमा देखिन्थ्यो होला अथवा आफ्नो क्लोज बिलोङ्गिङ्सहरू गुमाइयो होला होइन। अब त्यो बेलामा अलिकति भनेको इमोसनल बढी भइन्थ्यो, अब कति दिनसम्म निन्द्रै लाग्दैन थियो होला। तर अब मेडिसिनमा आइसकेपछि अब स्पेसल्ली अब डेथलाई एभ्री डे जस्तो फेस गरेर, किनकि कोही न कोही पेसेन्ट कहिले आइसियुमा मरिरहेको हुन्छ अथवा कहिले ब्रड डेड हुन्छ, कहिले इमर्जेन्सीमा हुन्छ, कहिले चाहिँ अपरेसन गरेको आफूले एकदमै मेहनत गरेर ट्राई गर्दा गर्दै पनि कति पेसेन्टहरू हामीले गुमाउनु परिरहेको हुन्छ होइन। अब कहिलेकाहीँ अब यस्तो अब आपद विपदहरू भनौँ, जस्तो अब कोभिडको बेला अब मैले चाहिँ स्पेसल्ली मेडिसिन अब प्र्याक्टिसै गर्न थालेको भनेको चाहिँ ठ्याक्कै कोभिडको बेला चाहिँ म मेडिकल अफिसर थिएँ। सो कोभिडको बेला पनि मैले एभ्री डे 8 to 10 डेथ्सहरू देखेँ। सुरुमा प्र्याक्टिस गर्दाखेरि चाहिँ कस्तो आफ्नै ड्युटीमा भर्खरको यङ होइन मान्छे चाहिँ एक्कासी अब बचाउन नसक्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो गिल्ट पनि भयो, कति बेला चाहिँ कहिलेकाहीँ निन्द्रा लागेन अथवा नाइटमेयर्सहरू पनि आयो सुरु सुरुमा, हेत्तेरी यो बचाउन सकिन्थ्यो अथवा त्यो होइन। अब त्यो एकैचोटि धेरै डेथ्सहरू अलिकति देखेको भने त्यो कोभिडको बेला। अनि अब त्यो सँगसँगै अब यो रिसेन्ट अब यो जेएनजी मुभमेन्टमा पनि धेरै डेथ्सहरू देखियो होइन आफ्नै अगाडि। अब इमोसनल डेफिनेटली भइन्छ, अब कहिलेकाहीँ आफूले गरेको केस राम्रो होला भन्दा भन्दै जान्छ। अब त्यसरी नै चाहिनेभन्दा बढी इमोसनल भयो भने त आफ्नै मेन्टल हेल्थ जाने हुन्छ, डिप्रेसनमै जाने स्टेट आउन सक्छ, किनकि अब कहिलेसम्म चाहिँ त्यो एकदम त्यो गिल्ट लिएर बस्ने। सो अलिकति चाहिँ अब आएर चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले गरेकै हो, हामीले सक्ने गरेको हो, आफ्नो बेस्ट दिएको, अब त्यो डेथ अब कतिपय डेथ्सहरू अनप्रिभेन्टेबल हुन्छ होइन। इभन हामी पनि भोलि हामी पनि इमोर्टल त होइन, त्यो गर्दा गर्दै पनि अब भएन भने अब अलिकति त्यो गिल्टको लेभलबाट चाहिँ अलिकति माथि चाहिँ उठिँदो रहेछ। त्यो चाहिँ अब प्र्याक्टिसले अथवा चाहिँ एक्सपिरियन्सले चाहिँ त्यो सिकाएको छ कि अब एकदम त्यसमै डुब्यो भने चाहिँ आफ्नो लागि नै हानिकारक हुन्छ भने त्यो बुझेर अलिकति त्यो डेथप्रतिको पर्सेप्सन चाहिँ डेफिनेटली चेन्ज भएको छ कि अब सबै कुरा हामीले मात्र सोचेर गरेर हुँदैन, हामी यही फिल्डमा छौँ, so we have to accept it कि these things are unavoidable, so we have to live with it होइन। त्योले गर्दाखेरि चाहिँ अलिकति सहज चाहिँ भएको छ अब बिस्तारै। दो I'm still त्यो यो प्रोफेसनमा त अझै म नयाँ नै हो नि त होइन, धेरै वर्ष त भएको छैन, सो बिस्तारै त्यो चाहिँ डेभलपमेन्ट हुँदो रहेछ।
आफूले पहिलोचोटि एउटा पेसेन्ट गुमाउँदाको अवस्था कस्तो थियो?
मैले एज अ मेडिकल अफिसर ठ्याक्कै एमबिबिएस सकेपछि इमर्जेन्सीमा काम गर्थेँ। अनि मलाई सुरुको इनिसियल आफ्नो ड्युटीको इनिसियल डेजमा एउटा यङ भर्खरको 16-17 वर्षको यङ मान्छे थियो, अनि एकदम सास फेर्न गाह्रो भएर आएको थियो। अनि उसलाई हामीले त्यो अक्सिजनहरूदेखि अनि बेसिक ट्रिटमेन्टहरू गरिरहेको थियौँ, तर अब आउट अफ नोवेयर ऊ कोल्याप्स भएको थियो होइन। अब त्यो अन्डरलाइङ डिजिजहरू के थियो हामीले त्यो पनि इन्भेस्टिगेट गर्न पाइसकेका थिएनौँ। ऊ सास फेर्न गाह्रो भएर आएको थियो, अब मोस्ट लाइकली केही रेस्पिरेटरी इलनेसहरू केही थियो अथवा अन्डरलाइङ केही अरू अर्गान फेलियरहरू थियो अथवा के थियो। सो त्यो बेला चाहिँ one of the first few डेजमै मैले यङ भर्खरको 15-16 वर्षको त्यो बोयलाई चाहिँ मैले आफ्नै अगाडि चाहिँ रिससिटेट गर्दा गर्दै चाहिँ त्यो ऊ मरेको थियो। अनि त्यो बेलामा चाहिँ त्यो साँझ चाहिँ मलाई निन्द्रा लागेको थिएन, किनकि यो कसै कस्तो होइन अब बचाउन ट्राई गरियो, तर यङ भर्खरको जाँदाखेरि चाहिँ त्यो एक्सपिरियन्स चाहिँ अलिकति ब्याड एक्सपिरियन्स थियो कि हामीले अब रिससिटेसन एटेम्प चाहिँ गऱ्यो, तर डेथलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सकेनौँ। सो अन्डरलाइन केही डिजिज थियो जुन अनडायग्नोज थियो र त्यो प्रेजेन्टेसन चाहिँ सडन प्रेजेन्टेसन र सडन डेथ भएको भएर चाहिँ त्यो पेसेन्टको डेथ चाहिँ मलाई अहिले पनि याद आउँछ।
अगाडि हजुरले मेन्सन गरेकै कुरासँग जोड्न चाहेँ यो प्रश्न चाहिँ। हजुरले अघि जेनजी मुभमेन्टको बेला पनि हजुर एक्टिभली ट्रमा सेन्टरमा इङ्गेज हुनुहुन्थ्यो। त्यो दिन अनि त्यसपछिको दिनहरूमा ट्रमा सेन्टरमा के कस्तो अवस्था थियो?
जेन्जी अब हामी त एज युजल त्यो दिन पनि आफ्नो ड्युटीमै थियौँ होइन। हाम्रो चाहिँ अपरेसन डे थियो। म चाहिँ कुनै एउटा अपरेसनमा अब असिस्ट गरिरहेको थिएँ। हामीले जेन्जी मुभमेन्ट छ भन्ने त जो सुनेको थियो समाचारमा, या आज यस्तो छ है भनेर, तर त्यो यस्तो एकदम विध्वंसै होला, त्यत्रो डेथ होला भनेर त हामीले कल्पना गरेको थिएन। अब म ओटीमा थिएँ अनि बाहिर एउटा सिनियर कन्सल्टेन्ट सरले चाहिँ अहिलेसम्म 5-6वटा डेथ भइसक्यो अरे, अनि चाहिँ जस्ट मेनी मोर क्याजुअलिटिजहरू अन the way छ, so we have to get prepared भन्नुभएको थियो। म चाहिँ त्यो ओटीमै थिएँ, गरिरहेको थिएँ। अनि अब त्यो ओटी झ्यापझुप सकेर बाहिर निस्केर अब यसो न्युज हेरौँ न त भन्दाखेरि चाहिँ एकदम धेरै नै क्याजुअलिटिज भइसक्यो। अनि अब कति सिभिल हस्पिटलमा र धेरै कति चाहिँ ट्रमा सेन्टरमा आएका छन् रे भन्ने सुने। अनि त्यसपछि हामीलाई चाहिँ त्यो क्याजुअलिटी भइसकेपछि चाहिँ हाम्रो ट्रमा सेन्टरमा एउटा रेस्पोन्स हुन्छ, जुन डिजास्टर रेस्पोन्स टिम भन्ने हुन्छ, त्यो एक्टिभेट हुन्छ। कुनै पनि यस्तो क्याजुअलिटिज भयो केही भयो भने त्यो एक्टिभेट भइसकेपछि चाहिँ हामीलाई चाहिँ त्यो दिन चाहिँ सबैजना हस्पिटलमै बस्ने र केसहरू चाहिँ हामीले म्यानेज गर्नुपर्ने भयो। अनि हामी चाहिँ इमर्जेन्सीमा के छ त स्ट्याटस भनेर तल गयौँ। अनि त्यो इमर्जेन्सी पुरै फ्लडेड थियो। अनि मेरो इमेजिनेसन त्यति धेरै पेसेन्ट होलान् भन्ने थिएन। हामी एकदम ओभरवेल्मिङ पेसेन्ट यति धेरै थियो कि इमर्जेन्सीमा राख्ने बेडहरू पनि थिएन। र त्यही ट्राइजिङ जसरी मैले अघि भने जस्तो ग्रिन, येल्लो र रेड ट्राइजिङ गरेर अब माइनर इन्जुरिजहरूलाई हामीले ओपिडीमै राखेर ओपिडीमा सुताएर राखेको थियो। र अलिकति ऊहरूलाई चाहिँ येल्लो अनि एकदम क्रिटिकललाई चाहिँ रेड, कति त on the way brought dead भइरहेको थियो त्यहाँ, त्यो पनि हामीले देखिरहेको थियौँ। र त्यो एकछिन प्रोसेस गर्न टाइम लाग्यो कि यो के भइरहेछ यो होइन, यो कति के के हुने हो, कतिजना मर्ने हुन् यो त होइन, कति बुलेट्सहरू यो खाएर आइरहेछ, कोही टाउकोमा छ, कोही चाहिँ खुट्टा भाँचेको छ, कोही ब्लड पुरै ब्लड सेट भएको छ होइन। अनि एकछिन हामी सबैलाई प्रोसेस गर्न टाइम लाग्यो। तर हामीलाई हामी सँगसँगै हाम्रो सिनियर सरहरू होइन, अब त्यहाँको हस्पिटल डिरेक्टरदेखि लिएर nursing staff, paramedics, anaesthesia, orthopaedics, neuro सबैजना चाहिँ त्यहाँ हामी फ्लोरमै थियौँ। अनि हामीले चाहिँ झ्याप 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 ट्रायज गर्ने, अनि त्यसपछि हामीले इन्भेस्टिगेसन्सहरू पनि अब एक्सरेहरू पनि हामीले कतिजनाको चाहिँ कुरेनौँ। हामीले सिधै यो it needs intervention भनेपछि सिधै अपरेसन थिएटरमा लगेर कतिजनाको हामीले अपरेसन थिएटरमै पनि एक्सरे हेरेर अनि अन the spot हामीले अपरेसन कति गरेको थियौँ। सो एकैचोटि त्यो त्यत्रो पेसेन्टहरू होइन देख्दाखेरि चाहिँ डेफिनेटली अलिकति हामी ट्रमाटाइज नै भएको थियौँ कि यो के भयो भनेर। तर अब आफ्नो ड्युटी त हामीले गर्नै पर्यो। सो एकछिनपछि अब we have to manage this होइन, हामी सबै मिलेर चाहिँ यो म्यानेज गर्नुपर्छ, सकेसम्म धेरै मान्छेको लाइफ, धेरै मान्छेको लिम्ब चाहिँ हामीले बचाउनुपर्छ भनेर हामी सबै रेजिडेन्ट, कन्सल्टेन्ट्स अनि सबैजनाले चाहिँ टिमवर्क चाहिँ हामीले गरेको थियौँ त्यो दिन।
As a doctor in trauma center तपाईँलाई भएको साइकोलोजिकल एन्ड फिजिकल इम्प्याक्ट, त्यसको बारेमा अलिकति भनिदिनु न।
फिजिकल इम्प्याक्ट चाहिँ अब आफ्नो डेली रुटिन जुन एउटा हेल्दी ह्युमन बिङले चाहिँ अब भन्छौँ हामी, अब हामी अरूलाई त भन्छौँ टाइममा खानु, टाइममा सुत्नु, हेल्थी लाइफस्टाइल अप्नाउनु होइन, वाक जानु, यो जानु, त्यो जानु। तर एज अ डक्टर आफै चाहिँ त्यो सब अब आफूले चाहेर पनि त्यो चाहिँ गर्न सकिँदैन होइन। अब टाइममा खाने भन्ने नै हुँदैन, टाइममा सुत्ने भन्ने हुँदैन, जतिखेर मिल्छ खाइहाल्ने, जतिखेर भ्याउँछ झ्याप्पै एकछिन भयो भने सुत्ने अनि फ्रेस हुने, फेरि काममा लागिहाल्ने। So schedule as such fix हुँदैन। बिहान 7 बजे नै हिँड्नुपर्ने हुनसक्छ, 8 बजे नै हिँड्नुपर्ने हुनसक्छ, अब राति कहिले टाइम 4 बजे पनि आइन्छ, कहिले राति 9 बजे, 10 बजे, 11 बजे। सो फिजिकल्ली चाहिँ त्यो सेड्युल चाहिँ मेन्टेन भए हुँदैन हाम्रो चाहिँ होइन। अब you're lucky कि if you get sleep during duty होइन। अब त्यो चाहिँ अर्को अब साइकोलोजिकल चाहिँ अब कहिलेकाहीँ चाहिँ अब त्यो पेसेन्टहरू क्याजुअलिटीहरू देख्दा अथवा चाहिँ रातभर अपरेसन थिएटरमा चाहिँ काम गरेर निस्किँदाखेरि फेरि घरमा आउँदाखेरि होइन, अब त्यहाँ ट्रमा सेन्टरबाट निस्केपछि त फेरि आफ्नो पर्सनल लाइफ, फ्यामिली लाइफ छ होइन। कहिलेकाहीँ त्यही ट्रमा सेन्टरकै त्यो माइन्ड चाहिँ अब घरसम्म पुग्दाखेरि कहिलेकाहीँ अब हामी एजिटेटेड हुने होइन, अब कोही साथीहरूसँग बोल्दाखेरि पनि अलिकति अब टोलाउने, त्यो अर्ली डेजमा चाहिँ अलिक बढी हुन्थ्यो। पछि बिस्तारै चाहिँ अब यो प्रोफेसनल लाइफ र पर्सनल लाइफ चाहिँ they have to be separated, किनकि अब यो सँगसँगै गयो भने त उता हस्पिटलमा पनि त्यस्तै, घरमा पनि त्यस्तै भयो भने त मेन्टल वेलबिङ हुँदैन। सो पछि बिस्तारै त्यो सिक्यो, तर डेफिनेटली साइकोलोजिकल त्यो इम्प्याक्ट हुन्छ कि दिमागमा घुमिरहेको हुन्छ, त्यो केसको होस् अथवा कुनै डेथ होस् अथवा कसैको चाहिँ केही गर्नुपर्ने थियो अथवा केही त्यो छुटेको छ अथवा केही छ। सो त्यो चाहिँ डेफिनेटली त्यो इम्प्याक्ट चाहिँ हुन्छ, फिजिकल साइकोलोजिकल। त्यो चाहिँ अब ब्यालेन्स गर्न बिस्तारै सिकिँदैछ त्यो कुराहरू चाहिँ।
डक्टर्सहरूलाई, मेडिकल प्र्याक्टिसनर्सहरू भए, स्टुडेन्ट्स इन्क्लुडिङ रेजिडेन्ट्सहरू, उहाँहरूलाई अलिकति सहज होस् भनेर चाहिँ तपाईँको सरकारप्रतिको एक्सपेक्टेसन्सहरू अथवा रिजर्भेसन्सहरू के छ?
एउटा त अब यो टर्सरी लेभलको सेन्टर्सहरू एकदम हाइली सेन्ट्रलाइज छ होइन। जस्तो अब धेरै कुराहरू अब काठमाडौँमै आउनुपर्ने होइन, सिम्पल कुराहरूलाई पनि काठमाडौँमै म्यानेज गर्नुपर्ने, लिमिटेड ठाउँहरू त्यो पनि होइन। एटलिस्ट अब यो ट्रमा सेन्टर जतिको सेन्टर हरेक प्रोभिन्समा एउटा एउटा बनाउन सक्यो भने पनि त्यो पेसेन्टलाई पनि राम्रो हुन्थ्यो। कति त अब त्यो अन the way रोडमै डेथ हुने होइन, टाइममा इन्टरभेन्सन नभएर त्यस्तो सिचुएसन्सहरू छ। At least decentralization of the hospitals होइन, decentralization of the doctors, paramedics, nurses, resources। अब ह्युमन रिसोर्सेस नभएको होइन, तर त्यो काम गर्ने वातावरण होइन, अब नम्बर अफ हस्पिटल मात्र बढाएर पनि भएन कि त्यहाँनिरको सेटअप, त्यहाँको म्यान पावर, त्यसलाई चाहिँ प्रपर मोबिलाइजेसन गऱ्यो भने त्यहाँको लोकल मान्छे, अब बाहिर डिसेन्ट्रलाइज भएको ठाउँ ठाउँको गाउँको मान्छेहरूले पनि त्यो सर्भिसेस पाउने भयो र हामी जस्तो डक्टर्सहरू खुसी खुसी भएर चाहिँ त्यस्तो ठाउँहरूमा गएर सर्भिस दिन चाहिँ हामी definitely we are eager to serve the people wherever the government sends us होइन। तर हामीलाई चाहिने त्यो रिसोर्सेस होइन, त्यो इक्विपमेन्ट्स, त्यो कुराहरू चाहिँ म्यानेज गरिदिनु पऱ्यो। अब ह्युमन रिसोर्सेस त अब जति छ, हुन त कम छ रेसियोकै हिसाबले हेऱ्यो भने पनि, डक्टर टु पब्लिकको रेसियो हेर्दाखेरि, तर धेरै कुराहरू सेन्ट्रलाइजेसन भएको भएर पनि त्यो प्रब्लम आएको हो। र बाहिर बाहिर अब क्रिटिकल केसेसहरू गर्न नसक्ने भन्ने होइन, प्रोभिन्स हस्पिटलहरूमा, डिस्ट्रिक्ट हस्पिटलहरूमा धेरै कुराहरू इम्प्रुभमेन्ट त भएको छ, तर अझै त्यो टु the point छैन। सो एउटा त पब्लिकलाई अवेरनेस दिनु पऱ्यो कि यो कति कुराहरू हुन्छ जुन चाहिँ त्यहीँ लोकल लेभलमै म्यानेजमेन्ट हुनसक्छ, डिस्ट्रिक्ट हस्पिटलमै म्यानेज हुनसक्छ, प्रोभिन्समै म्यानेज हुनसक्छ, तर patient or public do not know कि these hospitals have such services के। सो तिनीहरू चाहिँ अब थाहा नभएर कतिजना यो काठमाडौँ आउने चक्करमा बाटोमै कति प्रब्लम पनि उनीहरूले फेस गरिरहेछन् कि। एउटा त लोकल लेभलको गभर्मेन्ट अलिकति स्ट्रङ हुनु पऱ्यो, आफ्नो वडामा, आफ्नो हस्पिटलमा, आफ्नो डिस्ट्रिक्टमा चाहिँ त्यो सेटअप त चाहियो, बेसिक सेटअप। र म्यान पावर रिटेन गर्नलाई चाहिँ अब सर्भिसेसहरू उनीहरूलाई होइन, अब उनीहरूलाई कुनै बेनिफिट्सहरू होइन, जुन चाहिँ अब फाइनेन्सियल हुनसक्छ अथवा चाहिँ साइकोलोजिकल हुनसक्छ, एक्नोलेजमेन्ट, इन्करेजमेन्ट भयो भने, यो डिसेन्ट्रलाइजेसन प्रपर गर्न सक्यो भने हाम्रो पनि काम, हामी पनि अलिकति त्यो क्वालिटी अफ लाइफ जिउन सक्छौँ र पब्लिकले पनि, उनीहरूले पनि त्यो प्रपर सर्भिस चाहिँ पाउन सक्छ। सो सबै कुरा प्रपरली म्यानेजमेन्ट हुनु पऱ्यो भन्ने कुरा।
जागिर पेसाले गर्दा मानव अवस्थाप्रतिको दृष्टिकोण कसरी फेरिएको छ?
मेडिकल साइन्समा छिरिसकेपछि अब डाइरेक्ट ग्राउन्ड लेभलमा चाहिँ होइन, एउटा पेसेन्टको पेन, पेसेन्टको सफरिङ होइन, अनि क्याजुअलिटिजहरू अथवा चाहिँ बिरामीसँग चाहिँ एकदम नजिकको होइन, उनीहरूको कुरा सुन्नेदेखि लिएर उनीहरूलाई म्यानेजमेन्ट गर्नेदेखि लिएर त्यो डे टु डे लाइफमा चाहिँ यति धेरै हुन्छ कि त्यसले चाहिँ what's the actual situation होइन, ग्राउन्डमा मान्छेहरूको स्थिति के छ होइन। अब कोही कोही अब कति टाढाबाट 5 दिन 6 दिन ट्राभल गरेर होइन, सबै भयभरको सम्पत्ति बेचेर आफ्नो उपचारको लागि भनेर आएको हुन्छ होइन। त्यस्तो मान्छेहरू आफ्नो अगाडि देख्दाखेरि चाहिँ मान्छेको सफरिङ यति छ, हामी त कति प्रिभिलेज रहेछौँ होइन। हामी त त्यो सफरिङको थ्रुबाट, किनकि हाम्रो ड्याडी मम्मीले दुःख गरेर हामीलाई चाहिँ यतिको लाइफ जति छ त्यो दिनुभएको छ। तर there are so many people who die of hunger होइन, there are so many people who die of lack of basic health services. त्यो बुझ्ने अवसर हामीले अब अरू फिल्डमा भन्दा चाहिँ हामीले बढी पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ सिम्प्याथी एउटा ठाउँमा छ, डेफिनेटली we feel, तर त्यो सँगसँगै इम्प्याथी होइन, अब त्यो उनीहरूसँग सँगै बोल्दाखेरि अथवा चाहिँ उनीहरूको कुराहरू सुनिदिँदाखेरि चाहिँ उनीहरूको त्यो खुसी होइन जति हुन्छ, किनकि हामीले भन्नुमा डेफिनेटली अब डक्टरले यस्तो भनेको छ है भन्दाखेरि चाहिँ त्यो बढी अब इभन आफ्नै घरको छोराछोरीले भनेको नमान्ने, तर हामीले डक्टरले भनेको मान्ने कतिजनाको त्यस्तो हुन्छ। सो त्यो एम्प्याथी हामीले पनि फिल गर्छौँ र पेसेन्टलाई पनि त्यो कमसेकम दुई चार शब्द हामीले बोल्दै बोल्दैमा उनीहरूलाई त्यो खुसी मिल्छ। एउटा त्यो ग्राउन्ड लेभलको त्यो जुन रियालिटी हामीले त्यो गर्न पाउँछौँ त्यो एज अ मेडिकल प्रोफेसनमा भएकोहरूले, त्यो चाहिँ त्यो बिफोर जोइनिङ this त्यो चाहिँ मैले अब त्यस्तो अवसर पाएको थिइनँ। त्यसले लाइफमा हेर्ने पर्सेप्सन होइन, अब त्यो सफरिङहरू मान्छेलाई अब आपद विपद भनेर चाहिँ कहिले पनि आउट अफ के अरे कल गरेर आउँदैन होइन। अब हिजोसम्म देखिरहेको मान्छे हुन्छ, अब आज एक्सिडेन्ट हुन्छ, कोही खुट्टा गुमाएर आउँछ, अथवा चाहिँ हिजो बोलिरहेको मान्छे चाहिँ भोलि चाहिँ आइसियुमा ल्यान्ड हुन्छ होइन। सो त्यो कुराहरू चाहिँ नजिकबाट निहाल्ने चाहिँ अवसर हामीले पाउँछौँ कि त्यसले चाहिँ कतिपय कुराहरूमा जस्तो चाहिँ अब यो सिम्पल यो रोड ट्राफिक एक्सिडेन्ट्सहरू होइन, त्यसपछि अब ल्यान्डस्लाइडहरू अथवा चाहिँ कुनै डिजास्टरहरू, त्यो सब त्यो भएको छ अरे भन्दाखेरि सुन्दाखेरि पनि ओहो कतिजना मऱ्यो होला नि त, कसरी मऱ्यो होला नि त, अथवा चाहिँ के लिम इन्जुरी भयो कि, कुनै खुट्टा भाँच्यो कि, त्यो त्यसरी जाँदो रहेछ कि कज अफ डेथ के हो त होइन, के सर्भिस के चाहिँ ओटी हुनुपर्ने के भएन त। सो त्यो मोर त्यो म्यानेजमेन्ट र सँगसँगै त्यो पेसेन्टको स्ट्याटस अथवा चाहिँ डिजिज के छ त्यसरी सोचिँदो रहेछ आफ्टर यो जोइनिङ this चाहिँ।
Fragility of a human being, एउटा लाइफ, एउटा सामान्य मान्छेको लाइफ चाहिँ कति छिटो चाहिँ खोसिन सकिँदो रहेछ भन्ने बारेको बुझाइ हजुरले भनिदिनुहोस् न।
सो लाइफ अब यसको त डेफिनेसन अब कसैले कस्तो तरिकाले गर्छ, कसैले अब मेटेरियलिस्टिक डेफिनेसन हुनसक्छ, कसैको चाहिँ अब स्पिरिचुअल डेफिनेसनमा यो होइन यस्तो हो जीवन, यस्तो हो होइन, अथवा चाहिँ जीवन यो हो, मृत्यु यो हो भनेर आफ्नो आफ्नो डेफिनेसन अब हरेक रिलिजन कल्चरले सिकाउँछ। तर त्यो लाइफलाई चाहिँ अब यो this is the only life we have got होइन। अब यसलाई चाहिँ एकदम लाइटली चाहिँ लिनु हुँदैन। सो this यो एउटा एउटा जीवन भए पनि धेरै नै अब रेस्पोन्सिबिलिटिजहरू, धेरै नै अपर्च्युनिटिजहरू चाहिँ हामीले यो लाइफमा पाउँछौँ। सो जीवन अब मैले भनिहालेँ, अब हिजो हिँडिरहेको मान्छे भोलि एक्सिडेन्ट भएर मर्न सक्छ, अथवा चाहिँ कुनै कार्डियाक एरेस्ट भएर मर्न सक्छ, अथवा चाहिँ केही कारणले चाहिँ उसको डेथ हुनसक्छ। सो जति हामी बाँच्छौँ धेरै फ्युचरको अथवा चाहिँ पुरानो पास्टहरूको रिकल गरेर यस्तो गरिदिएको भए हुन्थ्यो अथवा चाहिँ यस्तो भएको भए हुन्थ्यो भनेर धेरै पास्टमा पनि हामी जानु हुँदैन होइन। अब किनकि पास्टलाई हामीले चेन्ज गर्न सक्दैनौँ र एकदम चाहिने भन्दा धेरै एम्बिसियस भएर चाहिँ टु मच फ्युचरमा गएर ओहो भविष्यमा यस्तो भए त यस्तो हुन्थ्यो, अलिअलि राख्नुपर्छ, एम्बिसन हुनुपर्छ। तर मोस्ट इम्पोर्टेन्ट भनेको करेन्ट जुन अहिलेको यो टाइम छ यसलाई चाहिँ जति सकिन्छ प्रडक्टिभ बनाउने, जति सकिन्छ खुसी हुने। दुःख अनअभोइडेबल हो होइन, सबैको लाइफमा जहिले ह्याप्पिनेस आउँदैन। सो ह्याप्पिनेस र स्याडनेस दुइटै हुन्छ, दुइटैलाई चाहिँ एक्सेप्ट गरेर प्रेजेन्ट लिभ लाइफमा चाहिँ जिउन सक्यो भने धेरै हदसम्म चाहिँ यो लाइफ चाहिँ मिनिङफुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। झन् then again यो सब कुराहरू देख्दाखेरि देखेर पनि होला, हामीले यो लाइफलाई एकदम इजिली ग्रान्टेड पनि लिनु हुँदैन र यो लाइफलाई धेरै ओभर एम्बिसियस पनि बनाउनु हुँदैन। आफूले गर्न सक्ने काम, आफ्नो काम राम्रोसँग गर्ने, होइन, नट हाम्रो फिल्डमा मात्रै होइन, कुनै पनि फिल्डमा। सो आफ्नो रेस्पोन्सिबिलिटी राम्रोसँग गऱ्यो भने आफू पनि खुसी, फ्यामिली पनि खुसी र आफूले दिने सर्भिस दिने मान्छे पनि खुसी। सो ब्यालेन्स रूपमा लग्यो भने लाइफ त्यति गाह्रो छ।
As a trauma doctor, you fight death for a living. So तपाईँलाई मृत्युसँग डर लाग्छ?
यो अब स्ट्रेन्ज क्वेसन होइन, तर डेफिनेटली डेथ भनेपछि त्यो नडराउने को हुन्छ, कोही हुन्छ जस्तो लाग्दैन। न म अब अर्थोपेडिक्स एन्ड ट्रमाको रेजिडेन्ट होस् अथवा चाहिँ अरू कुनै फिल्डको बिजनेसम्यान होस्, होइन, अरू कुनै चाहिँ तपाईँहरू जस्तो जर्नलिस्ट होस्, त्यो अलिकति चसक्क चाहिँ हुन्छ। इभन एउटा न्युजमा केही सुन्यो, यतिजना मरे रे भन्दाखेरि चाहिँ त्यो अब ह्युमनको नेचर पनि होला। डेथ भन्दा बित्तिकै कहिलेकाहीँ अब गाडी चलाउने बेला नियर मिस हुन्छ, होइन, स्वाट्टै एउटाले बाइक लगाएर लैदिन्छ अनि मनमा चसक्क हुन्छ नि, ला अलिकति यताउति भएको भए जे पनि हुनसक्थ्यो भनेपछि डेथबाट डराउनु नै पर्छ, होइन, किनकि त्यसले कति प्रिभेन्टेबल कुराहरूलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ नि त। डेथ अनप्रिभेन्टेबल हो भन्दैमा आफू एकदम ह्यापाचाट भएर हिँड्ने, होइन, आफ्नो लाइफलाई चाहिँ मेस गराउने त्यस्तो त होइन नि त। सो म ट्रमा के अरे अर्थोपेडिक्सको भए पनि जेको भए पनि डेफिनेटली डर त लाग्छ, डेथसँग डेफिनेटली डर लाग्छ।
अब जस्तो आँखा बाहिर चाहिँ झुन्डिराखेको छ, अनुहारभरि चोटै चोट छ, नाक पुचिया छ, टाउको यस्तो परेर चाहिँ फुटेर चाहिँ उभारिरहेको छ भनेपछि के गर्नु पऱ्यो? त्यसलाई सिलाउनु पऱ्यो, टाउकोभित्र केही कपडा सपडा भए राखेर चाहिँ गोलो बनाइदिनु पऱ्यो, चट्ट सिलाउनु पऱ्यो, सफा गर्नु पऱ्यो, पुछपाछ गर्नु पऱ्यो, नाक पनि चाहिँ अलिक चुचो सुचो बनाएर के के गरेर चाहिँ होइन गर्नु पऱ्यो, आँखाभित्र हालेर आँखै छैन भने चाहिँ गुच्चा सुच्चा राखेर पनि उस्तै उस्तै देखाइदिनु पऱ्यो कि।